आज चाहिँ म यता घना जङ्गलमा आएको छु साथीहरू, आज पनि एउटा भिडियो बनाउनको लागि। आज चाहिँ कुन खालको भिडियो बनाउँछु भने आज रोमानियाको फुल प्रोसेसिङ टाइमको बारेमा भिडियो बनाउँदैछु, किनकि मलाई तपाईँहरूले सोधेको सोधै गरिराख्नु भएको छ, रोमानिया आउन चाहिँ कति समय लाग्छ, रोमानिया एप्लाई गर्दा चाहिँ कति महिना लाग्छ, हामी पनि रोमानिया आउनु पर्यो, कति समय लाग्छ, कति लागत लाग्छ, भिसा लाग्न कति समय लाग्छ भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ बारम्बार तपाईँहरूले होइन। मेरो भिडियोको कमेन्टमा मलाई पर्सनली म्यासेज गरेर सोधेको सोधै गरिराख्नु भएको छ। त्यही भएर आज रोमानियाको फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ त भन्ने कुरा सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँहरूले रोमानियाको फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्ने रहेछ त भन्ने कुरा सबै कुरा यो भिडियोबाट थाहा हुनेछ है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू म चट्टपारामा म आफ्नै अनाकन्डार जङ्गल छेउमा आइसकेको छु एउटा भिडियो बनाउनको लागि। आज चाहिँ पक्कै पनि तपाईँहरूले कुन खालको कस्तो खालको भिडियो बन्दैछ त भन्ने कुरो चाहिँ टाइटलमा र थम्बनेलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला साथीहरू। त्यही छ, आज पनि एउटा भिडियो बनाउनको लागि म आफ्नो कुनाको जङ्सनतिर आइसकेको छु। त्यही छ साथीहरू, आज चाहिँ के खालको भिडियो बनाउँछु भने मलाई तपाईँहरूले आजभोलि धेरै जस्तो साथीहरूले सोधेको सोधे सोधेको सोधे सोधेको सोधे गरिराख्नु भएको छ है। हामी पनि रोमानिया आउनु पर्यो, रोमानिया आउनको लागि चाहिँ भिसा लाग्नको लागि कति समय लाग्छ भनेर चाहिँ सोधेको सोधै गरिराख्नु भएको छ। मलाई वाट्सएपतिर म्यासेज गरेर, म्यासेन्जरतिर होइन, भिडियोको कमेन्टहरूमा पनि सोधिराख्नु भएको छ। त्यही भएर चाहिँ आज एउटा छोटो मिठो त्यसको विषयमा भिडियो बनाउनु पर्यो भनेर चाहिँ म यतातिर आएको छु। आज तपाईँहरूको लागि होइन, रोमानियाको लागि फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले रोमानियाको लागि भिसा लाग्ने समयमा चाहिँ कति समय लाग्दो रहेछ भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। किनकि तपाईँहरूलाई मैले अफर लेटरदेखि वर्क पर्मिट, वर्क पर्मिटदेखि दिल्ली एम्बेसीको डेट, दिल्ली एम्बेसीको डेटदेखि भिसा, भिसा लाग्नेसम्म अनि भिसा लागेर पनि प्लेन टिकट फिक्स हुनेसम्ममा चाहिँ टोटल समय चाहिँ कति लाग्छ भन्ने कुरा चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु है त। त्यही छ साथीहरू, फेरि पनि म तपाईँहरूलाई एकचोटि एउटा कुरा गर्न चाहन्छु होइन। जतिजनाले विश्वास गर्छ हेर्नु होला, जतिजनाले विश्वास लाग्दैन मेरो भिडियो इग्नोर गर्नु होला, नहेर्नु होला भन्न चाहन्छु। त्यही छ, मेरो भिडियो हेरिसकेपछि तपाईँहरूले नराम्रो कमेन्ट पनि नगर्नु होला, बरु मन परेन भने चाहिँ नहेरिदिनु होला भन्न चाहन्छु। किनकि तपाईँहरूले भिडियो पनि हेर्ने, भिडियो हेरिसकेपछि चाहिँ अब यसले चाहिँ रोमानियाको बारेमा सबै कुरा जानेको, सबै कुरा बुझेको, यसलाई केही पनि थाहा छैन, यसले सबै झुट बोलिरहेछ भन्ने कुराहरू पनि गर्नुहुँदो रहेछ होइन। हो, त्यही भएर तपाईँहरू जतिजनाले अब विश्वास गर्नुहुन्छ हेर्नु होइन, जतिजनाले विश्वास गर्नु हुन्न त नहेर्नु होइन। किनकि मलाई विश्वास गर्ने साथीहरूले त गरिरहेकै छ। किनकि मैले सबै कुरा त मलाई यहाँको बारेमा थाहा हुँदैन, मैले जति आफूले जानेको थोरै कुराहरू मात्रै सेयर गरिरहेको छु भनेर तपाईँहरूलाई बारम्बार भनिरहेको छु। त्यही छ, आज पनि तपाईँहरूको लागि छोटो कुरा यहाँ सेयर गर्न चाहन्छु। त्यही हो साथीहरू, ढिलो नगरी सुरु गरिहालौँ होइन, फेरि तपाईँहरूले भिडियो लामो भयो भनेर पनि भन्नुहुन्छ। त्यही छ साथीहरू, तपाईँहरूको रोमानियाको फुल प्रोसेसिङ टाइम चाहिँ भनेको तपाईँहरूको सुरुमा तपाईँहरूको अफर लेटर आउनको लागि चाहिँ धेरै समय पनि लाग्दैन होइन। कुनैले चाहिँ भन्नुहुन्छ फेरि हाम्रो चाहिँ 2-3 महिना भइसक्यो अफर लेटर पनि आएको छैन भन्ने कुरा गर्नुहुन्छ होइन। तपाईँहरूको अफर लेटर पाउनको लागि चाहिँ यदि तपाईँहरूको कम्पनीले चाह्यो भने तपाईँको 1-2 दिनमा, एक हप्तामा, 10-15 दिनमै दिने कुरा हो। यदि त्यो कम्पनीमा तपाईँहरूको भ्याकेन्सी हुनु पर्यो होइन, त्यो कम्पनीमा डिमान्ड हुनु पर्यो, डिमान्ड भए पो उनीहरूले अफर लेटर दिन्छ त होइन। डिमान्ड नै नभइकन त अफर लेटर दिँदैन हो। त्यही हो, तपाईँहरूको उनीहरूको कम्पनीमा डिमान्ड भइसकेपछि उनीहरूले सबै कुरा अफर लेटरमा मेन्सन गरेर होइन, आफ्नो कम्पनीमा जे जे फेसिलिटी छ त्यो सबै मेन्सन गरेर चाहिँ तपाईँहरूको लागि एउटा अफर लेटर दिने गर्छ कम्पनीले होइन। त्यही हो, अफर लेटर दिनको लागि चाहिँ तपाईँको धेरै समय पनि लाग्दैन। तपाईँहरूको अफर लेटर चाहिँ हाम्रो यति महिनासम्म उति महिनासम्म पाएन भन्ने साथीहरूको लागि चाहिँ तपाईँहरूको अफर लेटर चाहिँ भनेको कम्पनीले एजेन्टको हातमा सुरुमा दिन्छ होइन, एजेन्टले मात्रै तपाईँहरूलाई दिने हो। यदि कुनै एजेन्टहरूले चाहिँ तपाईँहरूलाई नदिँदो रहेछ होइन, अफर लेटर चाहिँ एजेन्टको हातमा परे पनि त्यो अफर लेटर चाहिँ तपाईँहरूलाई नदिँदो रहेछ। त्यो अफर लेटर नदिए पनि तर केही फरक पर्दैन तपाईँहरूले, तर आफ्नो आफूलाई पाउने फेसिलिटीहरू चाहिँ के के छ त्यो कम्पनीमा भन्ने कुराहरू चाहिँ सबै क्लियर गरेर चाहिँ आउनुपर्ने हुन्छ है। आफूलाई पाउने स्यालेरी, आफूलाई पाउने फेसिलिटी, ड्युटी our अनि स्यालेरी, बेसिक स्यालेरीहरू होइन, अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ अफर लेटर नदिए पनि तपाईँहरूले त्यो कुराहरू चाहिँ क्लियर सोध्नु होला। त्यही हो, मैले अफर लेटरको बारेमा भनिहाल्यो। अब रह्यो वर्क पर्मिटको बारेमा होइन। वर्क पर्मिटको बारेमा चाहिँ अहिले झन् अलिकति वर्क पर्मिटको बारेमा अलिक समस्या पनि देखा परिरहेछ होइन, समस्या पनि परिरहेको छ। किनकि अहिले अनलाइन सिस्टम अलिकति बन्द भएको कारणले झन् अलि ढिलो होला कि भन्ने कुराहरू छ होइन। तपाईँको ढिलो भए पनि चाँडो भए पनि तपाईँको अफर लेटरको लागि त तपाईँको 1-2 दिनमा, 1-2 हप्तामा, 10-15 दिनमै हुने कुरा हो। अनि वर्क पर्मिटको लागि चाहिँ तपाईँको कम्तीमा पनि 5देखि 6 महिना त्यति चाहिँ लाग्छ तपाईँहरूको वर्क पर्मिटको लागि होइन। अनि किनकि वर्क पर्मिटको पनि ढिलो हुनुको कारण फेरि यहाँ इमिग्रेसनमा अपोइन्टमेन्ट लिनु पर्यो। अपोइन्टमेन्ट लिइसकेपछि बल्ल अपोइन्टमेन्ट डेट पनि तपाईँको लिने बित्तिकै दिँदैन। फेरि अपोइन्टमेन्ट डेट लिइसकेपछि तपाईँको 2-3 महिना, 3-4 महिना पछिको दिन्छ। त्यही भएर तपाईँहरूको वर्क पर्मिटको लागि ढिलो हुनुको कारण चाहिँ त्यो छ साथीहरू। वर्क पर्मिटको लागि टोटल समय मैले भनिहाल्यो, 5-6 महिना जति लाग्छ। अनि रह्यो फेरि दिल्ली एम्बेसीको डेट। दिल्ली एम्बेसीको डेट पाउनको लागि पनि त्यही छ, तपाईँको 4देखि 5 महिना, 5देखि 6 महिना त्यस्तो लाग्छ अहिले। किनकि धेरै मान्छे भएको कारणले दिल्ली एम्बेसीको डेट दिन पनि दिल्ली एम्बेसीले एकदम गाह्रो पनि मानिरहेछ होइन, किनकि धेरै मान्छे भएर पनि होला। मैले बुझेको अनुसारमा चाहिँ धेरै मान्छे भएको कारणले अहिले दिल्ली एम्बेसीले अपोइन्टमेन्ट डेट दिन पनि ढिलो गरेको छ भन्ने कुराहरू पनि गरिराखेको छ होइन। त्यही हो, तपाईँहरूको जति ढिलो भए पनि होइन, चाँडो त हुँदै हुँदैन। ढिलोमा भनेको तपाईँहरूको दिल्ली एम्बेसीको डेटमा पनि 4देखि 5 महिना, 5देखि 6 महिना चाहिँ त्यति चाहिँ लाग्छ इन्टरभ्यू दिन जानको लागि। त्यही हो साथीहरू, वर्क पर्मिटको लागि 5-6 महिना अनि दिल्ली एम्बेसी डेटको इन्टरभ्यू फेस गर्न जाँदाखेरिलाई होइन, एम्बेसी फेस गर्न जानको लागि अनि भिसा लाउन जानको लागि त्यही 5-6 महिना लाग्छ। तपाईँको वर्क पर्मिटको लागि 5-6 महिना, दिल्ली एम्बेसीको लागि 5-6 महिना भनेपछि 1 वर्ष त त्यही गएको हो होइन। अनि रह्यो तपाईँको दिल्ली एम्बेसीमा तपाईँहरू गइसकेपछि, एम्बेसी फेस गरिसकेपछि, इन्टरभ्यू दिइसकेपछि अनि भिसा चाहिँ कति महिनापछि लाग्छ त, कति दिनपछि लाग्छ भन्ने कुरामा रह्यो फेरि होइन। पहिला पहिला चाहिँ भने तपाईँले इन्टरभ्यू दिने बित्तिकै दिएर तपाईँको एक हप्ताभित्रमा तपाईँको भिसा लाग्ने थाहा हुन्थ्यो भने होइन, कि त रिजेक्ट हुन्छ कि त आउँछ, एक हप्ताभित्रमा रिजल्ट आउँथ्यो भने अहिले चाहिँ तपाईँको दिल्ली एम्बेसी फेस गरिसकेपछि पनि तपाईँको 15 दिनदेखि 45 दिनसम्म चाहिँ तपाईँको रिजल्ट आउनलाई त्यस्तो लाग्ने छ कि सिस्टम अहिले होइन। किनकि अब इन्टरभ्यू दिने मान्छे पनि धेरै होला अनि त्यही कारणले पनि होला होइन। त्यही भएर चाहिँ अहिले तपाईँहरूले इन्टरभ्यू दिइसकेपछि, इन्टरभ्यू फेस गरिसकेपछि पनि तपाईँको भिसाको रिजल्ट आउन चाहिँ तपाईँहरूले 15 दिनदेखि 45 दिनसम्म चाहिँ तपाईँहरूले कुर्नुपर्ने हुन्छ। तपाईँहरूको कुनैको त 10-12 दिनमा नि आउँछ, कुनैको 10-15 दिनमा नि आउँछ, कुनैको 20-25 दिनमा, कुनैको 1 महिनामा पनि आउँछ होइन। कुनैको चाहिँ फेरि 45 दिनभन्दा नि पछि 50 दिनतिरसम्म पनि लाग्न सक्छ होइन। तपाईँको 45 दिन अनि 2 महिना नै कटेर तपाईँको भिसाको रिजल्ट आएन भने चाहिँ तपाईँले आफ्नो एजेन्टसँग कन्ट्याक्ट गर्नुहोला, म्यान पावरसँग कन्ट्याक्ट गर्नुहोला। हाम्रो चाहिँ, मेरो चाहिँ रिजल्ट के भयो, कस्तो भयो, केही अत्तो पत्तो छैन, रिजेक्ट भयो कि भिसा लाग्यो कि के भयो भनेर चाहिँ त्यसपछि तपाईँहरूले कन्ट्याक्ट गर्नु होला होइन। किनकि त्योभन्दा अगाडि नै अब भिसा लाग्यो भने त तपाईँहरूको एजेन्टलाई थाहा हुन्छ, एजेन्टले तपाईँहरूलाई जानकारी गराइहाल्छ होइन। यदि 45 दिन पनि कटेर 2 महिनासम्म पनि भिसा लागेन भने चाहिँ यदि तपाईँहरूको रिजेक्ट हुन पनि सक्छ होइन। हो, त्यसपछि चाहिँ तपाईँहरूले एजेन्टसँग कन्ट्याक्ट गर्नु होला, म्यान पावर छ भने म्यान पावरसँग कन्ट्याक्ट गर्नु होला है त। त्यही छ साथीहरू, रोमानियाको फुल प्रोसेसिङको टाइम चाहिँ त्यो भनिहाल्यो होइन। अनि तपाईँको केही गरी भिसा लागेर पनि तपाईँको अहिले चाहिँ हाम्रो चाहिँ भिसा लागेर 2 महिना भयो, 3 महिना भयो, अहिलेसम्म फ्लाइट गराएको छैन, फ्लाइट गराएको छैन भनेर चाहिँ मलाई धेरै जस्तो साथीहरूले गुनासो पोखाउनुहुन्छ फेरि होइन। हो, त्यो विषयमा चाहिँ तपाईँहरूले मलाई सोध्ने होइन साथीहरू, किनकि त्यो विषयमा भनेको मलाई थाहा हुँदैन कतिखेर उडाउने हो, कतिखेर टिकट रेडी पारिदिने हो होइन। तपाईँको यहाँ कम्पनी, जुन कम्पनीमा तपाईँहरू आउँदैछ त्यो कम्पनीमा तपाईँहरूको लागि सबै कुराहरू होइन, तपाईँहरूलाई पाउने फेसिलिटीहरू, अकोमोडेसनहरू मिलाएको हुन्छ कि हुँदैन, त्यो कुराहरूमा चाहिँ मलाई थाहा हुँदैन। भिसा लगाइसकेपछि तपाईँहरूको फ्लाइट चाहिँ किन गराएन भन्ने कुरामा चाहिँ मलाई थाहा हुँदैन साथीहरू। त्यही भएर हुन त तपाईँहरूको ढिलो गराउनुको कारणहरू पनि छ, मैले त्यसको बारेमा पनि भिडियो बनाइसकेको छु, मेरो च्यानलमा गएर खोज्नु होला, हेर्नु होला होइन। नभए म तपाईँहरूको भिसा लागेर पनि फ्लाइट टिकट चाहिँ किन ढिलो भइरहेछ, के कस्तो कारणले चाहिँ ढिलो हुन्छ भन्ने कुराहरू चाहिँ फेरि अर्को भिडियो बनाउँला, केही फरक पर्दैन। भिडियो बनाउने काम त हो मेरो, होइन। म चाहिँ अलिकति आफ्नो अलिकति फुर्सदलाई सदुपयोग गरेर चाहिँ तपाईँहरूलाई यस्तो यस्तो कुराहरू सेयर गरिरहेको हुन्छु, किनकि तपाईँहरूले पनि मलाई सोधिरहेको हुन्छ, होइन। मैले अब मलाई सोधेपछि त मैले आफूले जानेको कुराहरू, थोरै कुराहरू मात्रै सेयर गरिरहेको छु तपाईँहरूलाई, होइन। जति आफूले जानेको त्यही कुराहरू मात्रै सेयर गरिरहेको छु। आफूले नजानेको कुरा हावातालमा बोलेर हुँदैन, होइन, हावातालमा गरेर हुँदैन। त्यही भएर छोटो मिठो कुराहरू सेयर गरेको छु। त्यही छ साथीहरू, तपाईँहरूको रोमानिया आउने, रोमानिया एप्लाई गर्ने फुल प्रोसेसिङ टाइम चाहिँ कति लाग्छ भनेर धेरैजनाले सोधिरहेको भएर आज यो भिडियो बनाएँ। किनकि अहिले रोमानिया आउने सोचमा मात्रै धेरैजना मान्छेहरू हुनुहुन्छ। अनि धेरै जस्तोले मलाई सोधिराख्नुहुन्छ, किनकि कतिपयले फेरि सोधिराख्नु होला कि अब अर्को गल्फ कन्ट्रीतिर जस्तै 2-3 महिना, 3-4 महिनामै भिसा लाग्छ होला, 3-4 महिनामै जान मिल्छ होला, रोमानियामा फ्लाइट हुन्छ होला भन्ने सोच पनि होला, होइन। हो, त्यो तपाईँहरू त्यस्तो सोचिराख्नु भएको छ भने टक्क तपाईँहरूले यो भिडियो हेरिसकेपछि चाहिँ रोमानियाको लागि कति समय चाहिँ लाग्दो रहेछ, कति वर्ष लाग्दो रहेछ, अनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि कम्तीमा पनि मैले अघि नै भनिसकेको छु, वर्क पर्मिटको लागि 5-6 महिना, दिल्ली एम्बेसीको लागि 5-6 महिना, 1 वर्ष त्यही भइहाल्यो। अनि दिल्ली एम्बेसी फेस गरिसकेपछि भिसाको रिजल्ट आउनको लागि लगभग 1 महिनादेखि 1.5 महिना जस्तो, लगभग तपाईँहरूको 12-13 महिना, 13-14 महिना चाहिँ तपाईँहरूको नर्मली लाग्छ नै लाग्छ। यदि तपाईँहरू त्यति समय कुर्न सक्छ भने एप्लाई गर्नुहोला, नत्र तपाईँहरू हतार हतार विदेश जानु छ, 2-3 महिनामा, 4-5 महिनामै विदेश जानु छ भनेर सोचिराख्नु भएको छ भने चाहिँ रोमानियाको लागि नसोच्दा पनि हुन्छ। यदि तपाईँहरूलाई म चाहिँ अब 1-1.5 वर्ष भयो भने कुर्छु, रोमानियामा नै एप्लाई गर्छु, रोमानिया नै जान्छु भन्ने सोच छ भने चाहिँ एप्लाई गर्नुहोला, नत्र 2-3 महिना, 4-5 महिनामै विदेश जान्छु, रोमानिया जान्छु भन्ने सोच भएको साथीहरूले चाहिँ एप्लाई नगर्नुहोला, त्यही भन्न चाहन्छु। अनि जति पनि रोमानियामा एप्लाई गरेर बसिराख्नु भएको छ साथीहरू, होइन, तपाईँहरू अहिले भर्खरै तत्कालै एप्लाई गर्ने सोच भएको साथीहरू चाहिँ रोमानियाको लागि कतै डिमान्ड छ भने बुझ्नु होला म्यान पावरतिर, होइन। डिमान्ड भए एप्लाई गर्नु होला। एप्लाई गरिसकेपछि तपाईँहरू आफू अहिले जुन काम गरिराख्नु भएको छ नेपालमा, जुन जागिर खाइराख्नु भएको छ, हो त्यो कामहरू चाहिँ तपाईँले कन्टिन्यू नै गरिराख्नु। तपाईँहरूले फेरि रोमानिया एप्लाई गरेको छु, अब 2-3 महिना, 4-5 महिनामै रोमानिया जाने हो भनेर चाहिँ आफूले गरिरहेको जब पनि नछोड्नु होला, होइन। किनकि तपाईँहरूले आफूले गरिरहेको जब पनि छोड्ने अनि यतातिर पनि फेरि एजेन्टहरूलाई पैसा दिने, यताउता गर्दा धेरै तपाईँहरूको झन् खर्च धेरै हुन्छ, झन् खर्च बढ्छ, होइन। त्यही भएर रोमानियाको लागि उतातिर एप्लाई गरेर राखिदिनु, जुन आफू काम गरिरहेछ त्यो चाहिँ कन्टिन्यू गरि नै राख्नु, गरि नै राख्नु, होइन। जबसम्म तपाईँको भिसा लाग्दैन तबसम्म गरि नै राख्नु। त्यस्तो अवस्थाले चाहिँ तपाईँको अब आफ्नो खर्च पानी पनि कमाइरह्यो, होइन, उतातिर एप्लाई पनि भइरहन्छ, आफू पनि कमाइरहन्छ। हो, त्यही भएर चाहिँ रोमानियाको लागि एप्लाई गरेर चाहिँ म चाहिँ 2-3 महिनामै विदेश जाने हो भनेर चाहिँ गरिरहेको जबहरू, गरिरहेको कामहरू चाहिँ नछोड्नु होला भन्न चाहन्छु। त्यही छ। किनकि रोमानियाको लागि ढिलो हुन्छ क्या, त्यही भएर मैले यो कुरा गरेको हो साथीहरू। रोमानियाको लागि अब 1-1.5 वर्ष नै लाग्नु भनेको थोरै होइन, होइन। बरु तपाईँले अब रोमानिया एप्लाई गरिसकेपछि जब पनि छोड्नु भयो भने त फेरि मैले अघि नै भने झन् घाटा लाग्छ, झन् खर्च बढ्छ, होइन। बरु आफ्नो गरिरहेको जब गर्ने, उतातिर एप्लाई गरिराख्ने, भए हुन्छ नभए हुँदैन, भए हुन्छ जान्छु, भएन भने यहीँ काम गरिरहेको छु, यहीँ जब गरिरहेको छु, यहीँ कमाउँछु भन्ने पनि हुन्छ नि त। हो, त्यही भएर चाहिँ साथीहरू मैले यो कुरा गरेको हो। त्यही हो साथीहरू, आज फेरि बोल्दा बोल्दा भिडियो लामो हुन्छ है। रोमानियाको फुल प्रोसेसिङ टाइमको बारेमा भनिहाल्यो, अफर लेटरदेखि वर्क पर्मिटदेखि दिल्ली एम्बेसीको डेटदेखि भिसाको रिजल्ट आउनेसम्मको कुरा गरेको छु। तपाईँको पक्कै पनि नर्मली 1 वर्ष, होइन, 1 वर्षभन्दा माथि 12-13 महिना, 14 महिना त्यस्तो चाहिँ तपाईँको रोमानियाको लागि लाग्छ नै लाग्छ। त्यही छ, आजको लागि यति नै भन्न चाहन्छु। जति पनि रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा हुनुहुन्छ तपाईँहरू एकचोटि यो भिडियो हेरिसकेपछि पक्कै पनि थाहा हुनुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन चाहन्छु। अनि जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ, होइन, हेर्नुभएको छ, तपाईँहरूले पनि यो भिडियो चाहिँ एक सेयर गरिदियो भने सबै साथीहरूले थाहा हुनेछ, होइन। किनकि रोमानिया आउने सोचमा, प्लानमा धेरैजना साथीहरू हुनुहुन्छ। अनि रोमानियाको लागि चाहिँ कति लाग्छ होला एप्लाई गर्न, समय कति लाग्छ होला भिसा लाग्न भन्ने सोच धेरैको होला, होइन। त्यही भएर तपाईँहरूले यो भिडियो एक सेयर गरिदियो भने धेरै साथीहरूले थाहा पाउनेछ नि त, होइन। त्यही भएर चाहिँ सकेसम्म यो भिडियो हेरिसकेपछि एक सेयर चाहिँ गरिदिनु होला है त।
भन्न चाहन्छु। त्यही छ साथीहरू, आजको भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँ ल भोलिको भिडियोमा है त। Bye bye.